2017 सालको गोर्खाल्यान्ड आन्दोलनको क्रममा शहीद बनेका शहीदहरू क्रमैले रेलिङ कैजली समष्टिको कैजली ग्राम निवासी सुनिल राई, रेलिङ ग्राम निवासी महेश गुरुङ तथा पुल बिजनबारी गोक समष्टिको गोक ग्रामको विमल शासकरको शालिग आज अनावरण गरियो। सचेत युवा समूहको पहल तथा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्डको मुख्य सहयोगमा स्थानीय झेपी ग्रामको झेपी खेल मैदान नजिकै निर्मित शालिगको भव्य कार्यक्रम बीचमा अनावरण गरिएको हो। कार्यक्रममा गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्ड प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनले कार्यक्रम नितान्त अराजनैतिक भएको तथा जातिको निम्ति सम्पूर्ण नै एक मञ्चमा आउनुपर्ने भनाइलाई सिरोपर गर्दै आफू उपस्थित भएको बताए। यसका साथमा शहीदको सपनालाई कदापि भुल्नु नहुने मन्तव्य उनले राखे। अमर खेवाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एडवर्ड बाहेक शहीदका परिवारसँगै वरिपरिका सर्वसाधारण, शिक्षक, समाजसेवी लगायत विभिन्न पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो।
सुनिल राई अनि हाम्रो गुरुङ महेश गुरुङ, उहाँको परिवारलाई आजको दिन धेरै माया, धेरै प्रेम, तपाईँहरूको व्यथा लगभग 8 वर्ष भइसक्यो। यहाँ विमल शासकरको छोरा पनि यत्रो हुर्किसकेछ। उहाँको घर गएको थिएँ बुहारीलाई भेट्नु। तपाईँहरूले यो 8 वर्षमा यो जुन चाहिँ तपाईँको भाइ भनौँ, श्रीमान भनौँ, छोरा भनौँ, तपाईँहरूले गुमाएको व्यथा अनि पीर तपाईँहरूलाई मात्रै थाहा छ, तपाईँहरूलाई मात्रै थाहा छ। अनि आजको दिन तपाईँहरूको दिन हो। यहाँ न त कुनै पोलिटिकल प्रोग्राम, न कुन चाहिँ समाजले अनि हाम्रो सचेत युवाले गरेको उहाँहरूको दिन, यो चाहिँ पक्का तपाईँहरूको दिन। एक दिन जहाँ चाहिँ यहाँ मात्रै होइन तर सम्पूर्ण देशभरि, विदेशभरि यहाँ जतिजना मिडियाको साथीहरू आएछ, उहाँहरूको जुन चाहिँ संसारभरि विमल, सुनिल र मुख्य महेशको प्रचार हुन्छ संसारभरि। हजुर, तपाईँहरूको दिन अनि तपाईँहरूलाई धेरै माया अनि प्रेम। यहाँ जतिजना बोल्नुभयो सबैलाई म धन्यवादी छु। विशेष हाम्रो भाइ दर्जी जो चाहिँ अन्य पार्टी आज बीजीपीएममा हुनुहुन्छ, अनि तपाईँ पार्टी लाइन नहेरेर पार्टीको आदेश नसुनेर आज तपाईँको जातिको लागि आइदिएर एक दुईवटा शब्द बोलिदिनु भयो, त्यसको लागि तपाईँलाई नमन। एकदमै पक्कै पार्टीभन्दा जाति, जातिभन्दा माटो, यो बोलेर मात्रै हुँदैन, ठुल्ठुलो भाषणमा कुरा गरेर मात्रै हुँदैन, तर आज तपाईँले दर्शाउनु भएकोमा तपाईँलाई धन्यवाद। आज जुन चाहिँ शहीदले जुन चाहिँ बलिदान, अनि धेरै वक्ताहरूले पनि भन्नुभयो, यसमा हामीले सिक्नुपर्छ, बिर्सिनु हुँदैन। उहाँले के को लागि यत्रो ठुलो बलिदान, अनि उहाँहरूको जुन चाहिँ सोच विचार, अनि उहाँहरूको जुन चाहिँ सपना थियो, त्यसमा तपाईँ र हाम्रो कर्तव्य कि यो बाटो हामी निरन्तर हिँड्नुपर्छ, निरन्तर। अनि उहाँहरूले जे गर्नुभयो त्यो इतिहास बिर्सिनु हुँदैन। अनि सँगसँगै हाम्रो ठुलो ठालाहरूले जे भुल भ्रान्ति गरे त्यो पनि हामीले बिर्सिनु हुँदैन अनि सिक्नुपर्छ। आजको दिन कसलाई नराम्रो भन्ने होइन, तर एउटा चिन्तन मनन गर्ने, उहाँहरूको बलिदान खेरो गयो कि उहाँहरूको बलिदानले हामीलाई के टेवा पुग्यो कि चिन्तन मनन गर्ने परिवारले त गुमायो, जातिको लागि लाभ दान माथि पुर्यायो कि हामीलाई नेतृत्वगणको भुलले गर्दा भयो। सुनिल भाइ होला भिडियोमा हामी हेर्थ्यौँ, दुईटा सब्जी सुनिल भाइले जब मा जाँदाखेरि यहाँ रेलिङ कैजलेमा ट्रकको पछाडि गाडीमा झुन्डेर माथि पुग्दै सोचेको थियो होला। विमल शासकरको श्रीमतीसँग कुरा गर्दा उहाँ म बेलुका आउँछु भनेर निक्लेको सोचेको थियो होला कि त्यो जुन चाहिँ बाटोमा उहाँहरू हिँड्दै थियो गोर्खाल्यान्ड, देश विदेशबाट गोर्खा जातिहरू एक भएर फेसबुक मिडियमबाट होस्, सोसियल मिडियमबाट होस्, सडकमा होस्, गोर्खा जाति एक भएको थियो। उहाँहरू पनि आफ्नो घर गोख यो रेलिङ कैजलेबाट निक्लिँदाखेरि आँट हाम्रो पछाडि सम्पूर्ण गोर्खा जाति छ, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ सम्पूर्ण पार्टी एक। सोचेको थियो होला कि कानाका कसले पो चिठी लेख्दै थियो। शहीदको सपना अनि जातिको एकता अनि आन्दोलनलाई बिथोल्नुको लागि कसले चिठी लेखिरहेको थियो होला? सोचेको थियो कि दुई तिनजना दाजुहरूले सरकारसँग मिलेर ब्याकडोर कुरा हुँदै थियो। सोचेको थिएन नि, सोचेको थिएन नि। सफा हृदय, सफा हृदय, यो पालि चाहिँ पक्का हाम्रो जातिको के टुङ्गो लाग्छ, सेपरेट स्टेट हुन्छ भनेर उहाँहरू त्यो सोच र अनि गोर्खा जाति एक भइरहेको त्यो आँटसँग घर निक्लेको थियो नि। त्यहाँ गल्ती भएको छ अनि यो गल्ती यसले गर्यो त्यसले गर्यो होइन, तर हामी जाति एक भएर यसमा चिन्तन मनन गर्ने। म 2 दिन अगाडि यहाँ शहीदहरूको जस्तो शालिग कालिम्पोङमा 2013 तेलङ्गाना राज्य भइसकेर फेरि यहाँ आन्दोलन भएर जिटिए खारिज गर्नुपर्छ भनेर रिजाइन गरेर मङ्गल सिंह राजपुत जातिमा नेपाली गोर्खा होइन राजपूत मङ्गल सिंह उसले त्यो 2013 को दिनमा तेलङ्गाना जस्तै हाम्रो पनि राज्य हुन्छ भनेर उहाँले पेट्रोल हालेर आत्महत्या सोचेको थियो होला। मङ्गल सिंहले सोचेको थियो होला 2-3 हप्तामा हाम्रो नेतृत्वहरू फेरि कलकत्ता गएर फेरि दुई दुईचोटि शपथ ग्रहण गर्छ भनेर सोचेको थियो होला। शहीदको परिवारको कस्तो घात, कस्तो। त्यसकारण चिन्तन मनन गर्ने, सङ्कल्प गर्ने, यहाँ रेलिङ आएर अन्यलाई देखाउने होइन। हामी सबैको, उहाँले सोच्छ सोच्दैन, हामी एक हो। गिल्टी हुनु हुँदैन। गिल्टी तपाईँले त कहाँ मारेको होइन नि, गिल्टी हुनु हुँदैन। यहाँ दर्जी भाइ जस्तो आउनु पर्थ्यो, यहाँ हाम्रो सभासदहरू जस्तो ऊ भुइँमा बसिरहेको छ सभासदहरू, तपाईँ पनि यो क्षेत्रको भुइँमा बसेर यहाँ जाति पार्टीभन्दा ठुलो पक्का हो भनेर प्रमाण दिने समय थियो।
अब यो अघि पनि मैले भनिहालेँ, यो जातीय अस्तित्वसँग जोडिएको कुरा हो। हाम्रो शहीदहरूले दिएको त्याग र बलिदानको कथा हो। हाम्रो जग्गामा हाम्रो सपुतहरूलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अनि इतिहास बिर्सिने जातिको गन्तव्य पतनतिर हुन्छ। त्यस अर्थमा हामीले जुन मान्छेहरूले, जुन सपुतहरूले हाम्रो माटोको सुरक्षाको निम्ति प्राण आहुति दिए, ती शहीदहरूलाई हामीले हाम्रो ठाउँमा स्थापित गरौँ भन्ने हाम्रो उद्देश्य थियो, लक्ष्य थियो। धेरै लामो समयसम्मको सङ्घर्ष पछाडि विभिन्न बाधा अडचनहरू भयो, थुप्रो कुराहरू भयो। त्यस पछाडि आज हामीले यो हाम्रो छाती गर्वले फुलिएको छ, यो यति कार्य हामीले गर्नु सक्यौँ भन्ने हामीले महसुस गरेका छौँ। अनि यसमा थुप्रो पक्षबाट हामीलाई आर्थिक, मानसिक, शारीरिक, भौतिक सबै पक्षबाट हामीलाई सहयोग भयो। सबैजनाप्रति हामी आभारी छौँ। अनि पहाडको हरेक कुना काप्चामा चाहिँ आफ्नो इतिहासलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ भन्ने सचेत युवा समूहको धारणा पनि छ।
यो एउटा धेरै लामो समयपछि है 2017मा शहीद भएको शहीदहरूलाई आज आएर यहाँनिर स्थापना गर्नु पर्यो अथवा शहीदको वेदी बनाउनु पर्यो अथवा शहीद वेदी बनाउनु पर्यो नि है।
हजुर
वास्तवमा यो एउटा कुनै पनि राजनीतिक पार्टीले गर्नुपर्ने थियो, तर एउटा सङ्घले गर्दैछ नि, कस्तो के?
हजुर, यो चाहिँ मैले भनिहालेँ, यो सत्तामा बस्नेको उत्तरदायित्व हो। बोलु, यो हामीले धेरैपल्ट भन्दै आएको, यो चाहिँ सत्तामा बस्नेको दायित्व हो। सत्तामा बस्नेहरूले यो काम गर्नुपर्ने थियो। किन भन्दा ती शहीदहरूले आफ्नो प्राण आहुति दिइसकेपछि आएको व्यवस्थामा सत्तामा बसेर राज गरिराख्नेहरूले कहाँ पुगिसक्दा आफू शहीद परिवारहरूको अवस्था के भइराखेको छ, सबैभन्दा ठुलो दायित्व सत्तामा बस्नेहरूको हो। तर उहाँहरूले गरि नरहँदाखेरि, बेवास्ता हुँदाखेरि, घर परिवारमा गएर हेर्दा उहाँहरूको अवस्था कमजोर हुँदाखेरि, उहाँहरूको थुप्रो समस्याहरू देख्दाखेरि चाहिँ हामीले कमसेकम अरू कुरा गर्नु नसके पनि उहाँहरूलाई हाम्रो जग्गामा स्थापित गर्नुपर्छ भन्ने धारणाले हामीले गऱ्यौँ। अनि हामीलाई यस कार्यमा थुप्रोजनाले सहयोग गर्नुभएको छ। मैले अघि पनि भनिहालेँ, मूर्तिमा अझै एडवर्डज्यूले सहयोग गर्नुभयो।
यो हाम्रो निम्ति ठुलो आड भयो अनि अन्य थुप्रो पक्षबाट सहयोग हुँदाखेरि यो कार्य भन्न चाहन्छु। यस कार्यलाई सफल पार्नु तपाईँहरू सबैको साथ सहयोग छ, तपाईँहरू सबैको हात छ। अनि यो पनि खबर पाएको छु मैले कि सत्तामा बस्ने दलका केही नेतृत्वहरूले यो कार्यक्रमलाई समर्थन जनाएर भोलि पर्सिको दिनमा अर्थात् यो राम्रो काम गर्नुभएको छ भनेर उहाँहरूले यो एउटा मैले म्यासेज प्राप्त गरेको छु। म तपाईँहरूलाई खुल्ला रूपमा स्वागत गर्न चाहन्छु। यो हाम्रो सचेत युवा समूहको व्यक्तिगत यो सम्पत्ति होइन, यो सबै पहाडभरिको गोर्खाहरूको साझा सम्पत्ति हो। तपाईँहरू आउनुहोस्, यहाँ राजनीतिक दलको झन्डा यहाँ लगाउनु पाइँदैन, यो कुरा स्पष्ट छ। गोर्खाल्यान्ड राज्य राष्ट्रियतासँग जोडिएको कुरा भएको नाताले यहाँ कुनै पनि पार्टीको झन्डा यहाँ लगाइएको चाहिँ हुनु हुँदैन। यदि त्यस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ हामी निकालेर फ्याँक्न बाध्य हुन्छौँ, चाहे जुनसुकै दलको झन्डा होस्, यहाँ हुन्छ राष्ट्रियको झन्डा मात्रै हुन्छ। त्यस कारणले गर्दा जोसुकै आउनुहोस्, यसको संरक्षण गर्नु सबैको दायित्व हो। तपाईँहरू सबैलाई धन्यवाद भन्दै यस चिजलाई जोगाउनको निम्ति, यसको संरक्षणको निम्ति तपाईँहरू अघि आइदिनुहोस्। यस्तो कार्य पहाडभरि होस्। सबैजनालाई आजको कार्यक्रम सफल पार्नु विभिन्न टाढा टाढाबाट जतिपय व्यक्तित्वहरू हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, सबै पक्षका साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।